हेलो साथीहरू, welcome to my YouTube channel. आजको दिनमा स्वागत गर्न चाहन्छु म तपाईँहरूलाई हैन। विशेष त हामीले धेरै युट्युबमा चाहिँ भ्लगहरू चाहिँ राखिसक्यौँ हैन। अब आजको दिनमा मैले एउटा फरक किसिमको भिडियो लिएर आएको छु साथीहरू। अब हामीले सुन्दै आएको भुटेको चिया भन्ने हजुरलाई थाहा छ कि छैन नि हैन। अब आजको दिनमा म तपाईँहरूलाई भुटेको चिया कसरी बनाउँछन् भन्ने कुरा आज म भुटेको चिया बनाउने तरिका तपाईँहरूलाई म आज सिकाउन गइरहेको छु। अब हामी भिडियोतिर सुरु गरौँ।
सर्वप्रथम त साथीहरू हामीहरूले चाहिँ एउटा चिया बनाउने दिउरीलाई चाहिँ हामीले यहाँनिर तताउन राखेका छौँ र त्यसपछि मैले यहाँनिर ल्याएको छु यो चियापत्ती होइन। अनि त्यसपछि ल्याएको छु मैले यहाँनिर चिनीको बट्टा है त। अब साथीहरू भुटेको चिया बनाउँदाखेरि सर्वप्रथम त हामीले आफूले कति चिया बनाउने हो र कतिको चिनी खान्छ होइन, त्यो चिनी चाहिँ अब यहाँ हामीले दिउरीमा राख्छौँ है। यसरी चिनी राख्छौँ र अनि यो चिनी यति राखिसकेपछि हामीले यहाँनिर थोरै मात्र यहाँनिर पानी राख्छौँ साथीहरू है त, झ्वाइँ गरेर। त्यसपछि साथीहरू हामीले यसलाई चाहिँ मजाले एकछिन चलाइ उराइ भुटेर होइन, चिनीलाई चाहिँ हामीले यसरी चलाएर गर्छौँ साथीहरू, भुट्छौँ है ल। यसरी चिनीलाई हामीले भुटिन्छ। अब हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु, भिडियो हेरिराख्नु भएको छ भने। अब हामीले यसरी यहाँनिर यो चिनीलाई चाहिँ भुट्यौँ साथीहरू, एकैछिन भुट्ने। यो चिनी कति बेलासम्म भुट्नुपर्छ भन्दाखेरि साथीहरू तपाईँहरूको यहाँनिर अहिले खैरो खैरो हुन्छ कि, त्यति बेलासम्म चाहिँ हजुरहरूले चिनीलाई मजाले भुटेर गर्नुहोला। देख्न सक्नुहुन्छ साथीहरू हाम्रो यो चिनी यस्तो कलरको आइसकेको छ होइन, देखिरहनु भएको छ। हाम्रो यो अलिकति खैरो खैरो हुन्छ क्या साथीहरू है। अब यतिको खैरो खैरो भइसकेपछि साथीहरू हामीले अझै खैरो खैरो पारौँ न ल, ठिक छ। यतिको खैरो खैरो भइसकेपछि चाहिँ हामीले आफूलाई मन कति जति चिया बनाउने त्यति पानी राख्ने साथीहरू। उक्त पानीलाई साथीहरू हामीले यसरी चलाएर उरेर होइन, यसो गराएर चलाइन्छ साथीहरू, मजाले यसलाई चलाउने। अनि हाम्रो यस्तो चास्नी बन्छ कि होइन। अनि त्यसपछि यसमा अब हजुरहरूले चियापत्ती, अब चिया जति बनाउने त्यति चियापत्ती राख्नुहोस्, कतिको रङ खानुहुन्छ होइन। यसरी चियापत्ती राख्नुभयो, चलाउने, अनि फेरि यसलाई फेरि हामीले चलायौँ यसरी। हजुरहरूले उमालेको दुध राख्दाखेरि अझै बेटर। मसँग उमालेको दुध नभएको कारणले गर्दाखेरि मैले अब नउमालेको दुध राख्दैछु। यसरी साथीहरू विशेष त अलिकति हजुरहरूले नउमालेको दुध छ भने पनि राम्रै हुन्छ, तर उमालेको दुध राख्दा अझै राम्रो। अब यसलाई हामीले उम्लिन दिन्छौँ केही बेर। अनि यो उम्लिसकेपछि हामीले यसमा हजुरहरूलाई मनपर्ने मसलाहरू, ल्वाङ, सुकमेल, चाय मसलाहरू के राख्नु मन छ राख्दा हुन्छ। तर मैले अहिले चाहिँ यहाँनिर सुकमेल मात्र राख्दैछु। अब चाहिँ साथीहरू यहाँनिर मैले यो चियामा चाहिँ यति जति सुकमेल राख्दैछु। यो मैले एक कप चिया बनाउन लागेको छु मलाई मात्रै, त्यस कारणले गर्दा मैले थोरै सुकमेल राखेर अब यसलाई हामीले उमाल्दैछौँ। यसलाई मजाले तपाईँको करिब करिब 3 मिनट जति उम्लिन दिनुपर्छ साथीहरू। हाम्रो यसै हेर, म भिडियो नरोकिकनै हजुरहरूलाई उक्त दृश्य देखाउनेछु, हामीले कसरी उमाल्नुपर्छ, के गरेर उमाल्नुपर्छ है त। अब हाम्रो यो भइसकेपछि साथीहरू हेर्नुहोस् न, भुटेको चियाको कलरै अर्कै छ क्या साथीहरू। अब हामीले यसलाई उम्लिन दिनुपर्छ क्या साथीहरू है। आगो यसलाई हामीले जिस्काउनुपर्छ, यो माथि आउँछ अनि फेरि ग्यास कम गरिदिनु अथवा उठाउनु, त्यो गरेर हामीले यसरी भुटेको चिया बनाउने छौँ। भिडियो कस्तो लाग्दैछ साथीहरू यहाँसम्म हजुरहरूले लाइक कमेन्ट गर्नुहोला र यस्तै रमाइला खालका भिडियोहरू हेर्नको लागि चाहिँ पौडेल भ्लगलाई सब्सक्राइब गर्नुहोला है त साथीहरू। हामीले देख्न सक्नुहुन्छ चिया हामीले उमाल्दैछौँ।
र यसलाई हल्का उठाएर यसरी चलाउँदा पनि हुन्छ साथीहरू। फेरि बसालेर हामीले करिब करिब 1-2 मिनट उमालौँ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चिया एकदम मजाले उम्लिसकेको छ र अब यसलाई हामीले खनाउने छौँ। अब यसरी हामीले चिया छान्ने अथवा यसलाई ठाउँ अनुसार फरक फरक हुन्छ, चियादानी पनि भन्छ र हामीले उक्तबाट चियालाई यहाँनिर खनाउँदैछौँ साथीहरू। कपमा खनाउँदा पनि साथीहरू हजुरले एकदमै बिस्तारै खनाउनु भयो भने चाहिँ चिया पोखिने सम्भावना अत्यन्तै न्यून हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो भुटेको चिया एकदम तयार भइसकेको छ र उक्त चियालाई हजुरहरूले एकदमै मिठो मानेर खानुहुनेछ। एकदमै साथीहरू मैले चाहिँ भुटेको चिया बनाइसकेर अब यसलाई म टेस्ट गर्दैछु कस्तो भइरहेछ। हजुरहरूको समक्ष बसेर हामीले चाहिँ यसलाई टेस्ट गर्नेछौँ। साथीहरू धेरै मिठो भएको छ, कृपया हजुरहरूले पनि भुटेको चिया एकचोटि ट्राई गर्नुहोला भन्दै म आजको लागि यो भिडियोलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। र हजुरहरूलाई कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ फरक किसिमका खानेकुराहरू के खानु मन छ त्योको रेसिपी म हजुरहरूलाई बनाएर युट्युबमा हालिदिनेछु। कृपया हजुरलाई खानु मन लागेको रेसिपीहरू चाहिँ मलाई हजुरले कमेन्ट गर्नुहोला। धन्यवाद।